सम्पूर्णमा यहाँलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ हल्का विकेन्डको दिन चाहिँ हामीहरू साथीभाइहरू चाहिँ मिलेर चाहिँ एउटा सानोतिनो यसो खसी ससी ल्याएर काट्ने खाने प्रोग्राम चल्दैछ। र हामीहरू चाहिँ साथीको एकोमोडेसनमा आएको छौँ। र यस्तै छ साथीभाइहरू है, अब युरोपको जिन्दगी होइन, यसो हप्ताभरि चाहिँ काममा व्यस्त हुन्छ र हप्ताको एन्डमा चाहिँ विकेन्डमा चाहिँ साथीभाइहरू बसेर खाने पिउने गर्ने, रमाइलो गर्ने होइन, यस्तै कार्यक्रमहरू गर्छ हामी कहिले काहीँ। यस्तै छ परदेशी जिन्दगी होइन, अब घरबाट आफ्नो परिवारबाट टाढा भए पनि यहाँ विभिन्न ठाउँका साथीभाइहरू भेटघाट गरेर चाहिँ हामी बसेर चाहिँ रमाइलो गर्ने प्रयास गर्छौँ होइन। यसो हल्का मनमा भएका पीडाहरू, दुःख पिरहरू चाहिँ भुलाउने प्रयास गर्छौँ। यस्तै छ साथीहरू, हजुरहरूले भिडियो हेरेर साथ दिनु होला है त।
यो चाहिँ हामी पहिला बसेको घर होइन। आज यहाँ चाहिँ खसी काट्ने कार्यक्रम गरेर साथीहरूले हामी पहिलाको घरमा आएको छौँ। यता साथीहरूले खसीहरू काट्दै हुनुहुन्छ। यो चाहिँ हामी पहिला बसेको घर हो। अहिले चाहिँ हामी यो घरमा छैनौँ। आजकाले यहाँ खेल्दैछ कि। यता लोला छ है, लोलाले हामीलाई चिन्यो। लोला, लोला। अनि साथीहरू, यो चाहिँ हामी धेरै महिना पछाडि यो घरमा आउँदाखेरि चाहिँ यहाँको चाहिँ बुबा आमाले यो उहाँहरूकै ब्रान्ड हो, घरमा बनाएको यो अङ्गुरको वाइन चाहिँ हामीलाई दिनुभएको छ, स्वागत गरेर। अनि बुबा आमा चाहिँ यता हुनुहुन्छ। कता छ भिडियो?
Otac, kaj otac?
बुबा अनि आमा, आमा हुनुहुन्छ।
Aj? A to on sad govori tam. Otac, ali ko te to je? Ko ti je to?
आमा चाहिँ धेरै छुच्ची हुनुहुन्छ, अलिक गाली गर्नुहुन्छ
माया गर्नुहुन्छ भन्नु न फेरि।
हरबाजकी नबुझेर।
Ne znaš hrvatski, da.
तर माया पनि गर्नुहुन्छ भन्नु न।
माया पनि धेरै गर्नुहुन्छ, त्यही माया गरेर त्यसरी बोलाउनु भयो। यसरी यहाँ वाइन दिनुभएको। अब हामी थोरै थोरै वाइन खान्छौँ,
हालिहाल्नु सर।
यो वाइन पनि खायौँ है।
ल शेष है त।
शेष यता साथीहरू चाहिँ फेरि नखानेमा हुनुहुन्छ, उहाँहरू सोडा मात्रै लिनुभयो। ल गाइज, आज चाहिँ हामीले यता खसी काटेर भाग लाउने प्रोग्राम हुँदैछ। यता 6 भाग टक्क लाग्दैछ। साथीहरूले यता बनाउँदै हुनुहुन्छ है, कटिङ चलिरहेछ उता, टक्क कलेजो कटिङ भइरहेको छ त्यहाँ।
हाम्रो चाहिँ पुरा कटिङ चलिरहेको छ यता है। विकेन्डमा त रमाइलो गर्नु पऱ्यो नि होइन।
पऱ्यो पऱ्यो रमाइलो पनि गर्नु पऱ्यो।
तर त कसलाई सबै हाल्दै त मैले। त साथीहरू है, हाम्रो यहाँ निरौला दाई चाहिँ पुरा मजाले आगो बाल्ने प्रयासमा हुनुहुन्छ। आज हामीले यहीँ बनाएर चाहिँ खाने विचार गऱ्यौँ है त। साथीहरू उहाँ काटिरहनु भएको छ, एकदम रमाइलो छ माहौल पनि, दिन पनि सफा छ, खासै त्यस्तो जाडो पनि छैन, त्यस्तो गर्मी पनि छैन। साथीहरू चाहिँ हाम्रो यहाँ काटकुट गर्दै हुनुहुन्छ होइन। यता पार्थ दाई, राकेश सर, उता महेन्द्रजी होइन।
मैले त्यो घरको
अनि हाम्रो उहाँ पर चाहिँ निरौला दाई चाहिँ हल्का चोखीमा चाहिँ भेट्दै हुनुहुन्छ है त, आगो बाल्दै हुनुहुन्छ। ल यहाँ चाहिँ जोख्ने कार्यक्रम हुँदैछ है त।
होइन होला त।
कहाँ हुँदैन अघि धेर भयो होइन।
अनि ठिकै हो।
12-5
बज्यूलाई बोलाउनु त।
के छ ल्याउनु लाने एक बार।
मासु हँ?
पकाउने भाँडा नि खतरा रहेछ नि है। ल ल आइदे, ल ल आइदे। यो चाहिँ यहाँको रहेछ होइन।
ल गाइज, हाम्रो सरले चाहिँ आज आगोमा चाहिँ यसरी मासु बनाउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो दसैँ पनि होइन, तिहार पनि होइन, तर किन किन यो भाइबले गर्दा चाहिँ हामीलाई ठुलो चाडपर्व मनाउँदैछौँ जस्तो फिल भएको छ। घरमा गाउँमा बसेर साथीभाइहरूसँग भेट भयो अनि यो आगोमा पकाएको खानाको फेरि यो बास्ना पनि बेग्लै आइरहेको छ। हामीले तपाईँहरूलाई बास्ना त अब दिन सक्दैनौँ, तर पनि यसरी हेरिदिनु। आगोमा चाहिँ यसरी बनाउँदैछौँ।
यो चाहिँ हाम्रो साथीहरूको अकोमोडेसनभित्र है त, हेर्नुहोस् यस्तो छ है, एकदमै रमाइलो छ, राम्रो छ।
ल सुर्की
हालेको छ कि भित्र।
मासु नहाल्नु, त्यत्रो मासु फेरि पछि थपेर खानु मजा आउनु, पहिले हाल्ने खाने क्या ढाक्नु।
सुरु गरौँ ल। खोइ त यहाँ राख्ने ठाउँै भएन हालेको। चुइसके भर्खर हालेको हाम्रो चाहिँ।
ल मासु हाल्यो।